नेपालको पुनर्जागरणको निमित्त जरोकिलो महाअभियान अति नै आवश्यकता छ र त्यसैसँग सम्बन्धित विशिष्टकृत संस्था सहृदयता अन्तर्राष्ट्रियको मञ्चमा हामी आज जरोकिलो महाअभियानको स्थापना दिवस हर्षोल्लासका साथ मनाइरहेका छौँ। र जरोकिलो प्रतिष्ठान नेपालका संस्थापक सदस्य, जरोकिलो महाअभियानको अग्रणी जुझारु एवं विशिष्ट विद्वत व्यक्तित्व राजन लोहनीज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दै अन्त्यमा युगद्रष्टाको सङ्कल्प, सारा नेपालीको सङ्कल्प, युगद्रष्टाको आह्वान नेपालको पुनर्जागरणको निमित्त यति भन्दै यहाँहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्दै मैले सहजकर्ताको भूमिका निर्वाह गर्दै गर्दा भुलवश भएको त्रुटिहरूलाई क्षमा दिनुहुनेछ भन्दै आजको यस सत्सङ्गबाट यहाँहरू बीचबाट बिदा माग्छु र अबको सहजकर्ताको भूमिका निर्वाह गर्नुहुनको लागि नवीन यात्रीज्यूलाई अनुरोध गर्दै बिदा माग्छु। नमस्कार।
धन्यवाद सहजकर्ता बहिनी रिना कार्कीज्यू। या देवी सर्वभूतेषु विद्यारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। यस सभा र सभापतिज्यूलाई नमस्कार। म राजन लोहनी। आज यो पाँचौं स्थापना दिवसमा मलाई पनि आफ्नो भनाइ राख्न दिनुहुने यो व्यवस्थापक टिमलाई, समूहलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र मलाई लाग्छ मैले भन्ने कुराहरू यहाँ सबै वक्ताहरूले भनिसक्नु भएको छ। हामी सबैको चाहना त्यही एउटा सहृदयता दर्शन हो, त्यसैबाट उत्पादित विचारधाराहरूलाई प्रवाहित गर्नु हो, हाम्रो मौलिकतालाई संरक्षण गर्नु हो। र मेरो लाग्छ मेरो इच्छा, उद्देश्य, लक्ष्य नै जरोकिलो भएको छ। म यो तपाईँहरूका भावना, गुरुहरूको मार्गदर्शन जुन छ त्यसलाई एउटा सेवकको रूपमा प्रचार प्रसार गर्न पाइरहँ। आजसम्म यो अभियानमा जोडिएपछि मैले सरदर हिजो यस्तो हल्का हिसाब गरेको 3000 भन्दा बढी व्यक्तिहरूसँग प्रत्यक्ष संवाद भएछ। यो तपाईँहरूकै कुरा सुनाउनको लागि हो, मसँग त केही पनि थिएन, म त एउटा बाटो बिराएको मान्छे थिएँ। तर गुरुहरूको मार्गदर्शनले आज 3000 भन्दा बढी मान्छेसँग प्रत्यक्ष संवाद गर्न पाएको छु। हजारौँ मानिसहरू जोडिनु भएको छ। कहीँ न कहीँ उहाँहरूले पनि त्यो विचारलाई सुनिरहनु भएको होला। तर यतिमा उही अघि यहाँ गुरुहरूले भने जस्तै केही सिद्धान्त दर्शनबाट गुरु जस्तो नेतृत्व त्यस्तै तरिकाले प्रशिक्षण भएर आउने हुँदाखेरि केही कमै मात्र नगन्य मान्छेले यसमा असहमति जनाए पनि लगभग 95% भन्दा बढी मानिसहरूले यसमा संलग्न नभए तापनि प्रत्यक्ष रूपमा चाहिँ यसको विचारधारा र यसको जुन हामीले जुन कुराहरू उठाएका छौँ, गरेका छौँ, त्यसलाई चाहिँ मनन गरिरहनु भएको छ। र एउटा अभियानको रूपमा जरोकिलो महाअभियान त छँदैछ, त्योभन्दा ठुलो कुरो भनेको जरोकिलो महाअभियानले हामीलाई हाम्रो जीवन पद्धतिको बारेमा दिएको छ। जब हामी व्यक्ति सफल हुन्छौँ तब अभियान सफल हुने हो। यो अभियानमा जुन विचारधारा बगेको छ, हामीले वास्तुशास्त्र अनुसार जीवन पद्धति जिउनु पर्यो, ज्योतिषशास्त्र अनुसारका हाम्रा दिनचर्या हुनु पर्यो, खानपान हुनु पर्यो, आयुर्वेद अनुसारका यी सबै कुराहरूलाई हामीले जुन गुरुले आफ्नो व्यवहारमा ढालेर परीक्षण गरेर अनुभव गरेर हामीलाई दिनुभएको छ, त्यो कुरालाई यदि हामीले अवलम्बन गरिरहेका छौँ भने अझ तीव्र गतिमा र गरेका छैनौँ भने पहिला आफूलाई रूपान्तरण गरेर बल्ल हामीले समाजलाई रूपान्तरण गर्न सकिन्छ भन्ने कुराहरू यहाँ गुरुहरूले पनि भन्नुभयो। म पनि त्यसैलाई दोहोऱ्याउन चाहन्छु। र यो स्थापना कालदेखि नै कतारले गुरुसँग सबैभन्दा पहिला जोडिएर केन्द्रको रूपमा काम गर्ने सौभाग्य प्राप्त गर्यो। यहीँका साथीहरूबाट जस्तै सुजनजी, अर्जुनजी, योगेन्द्र चुडालजी पनि यहीँ हुनुहुन्थ्यो त्यतिखेर, उहाँहरूबाट चाहिँ यो कुरा कतारमा पहिलोचोटि आइपुगेको थियो। त्यो बेलादेखि आजसम्म आउँदाखेरि आफूलाई अत्यन्तै परिवर्तन भएको महसुस भएको छ। हामीसँग त्यतिखेर प्रविधिका यस्तो सहज अवस्था पनि थिएन। महिनौ दिनमा गुरुलाई चाहिँ फोनबाट प्रत्यक्ष संवाद गरेर हामी मिटिङमा चाहिँ लाउड स्पिकर गरेर फोनको स्पिकरबाट चाहिँ जरोकिलो सत्सङ्ग गर्थ्यौँ। त्यसो गर्दा गर्दै आज यो विशाल परिस्थितिमा आएका छौँ। लाखौँ सदस्यहरूको एउटा साझा घर बनेको छ। अब हामी सबैले आज जरोकिलो महाअभियानको बारेमा बुझ्नलाई हरेक देशमा हरेक ठाउँमा सयौँको सङ्ख्यामा साथीहरू तयार भइसक्नु भएको छ, नेतृत्व तयार भएको छ। आज गुरुसँग त अन्तिम निर्णय लिनलाई केही विवादित कुराहरू तर्कमा गर्दाखेरि निष्कर्ष ननिस्केका कुराहरू मात्रै गुरुसँग पुग्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि हाम्रो विचारधारा जसरी तीव्र रूपमा फैलिएको छ, यो हामी पर्दा बाहिर जति देखिएका छौँ त्योभन्दा भित्रका थुप्रै पात्रहरू यो अभियानलाई फैलाउनलाई आफूलाई तयार गरेर काम गरिरहनु भएको छ। र उहाँहरू सबैप्रति सम्मान व्यक्त गर्दै यो जरोकिलोको पाँचौँ स्थापना दिवससम्म आइपुग्दाखेरि अनेकौँ केही उतार चढावहरू पनि भए। ती सबैलाई हामीले जसरी गुरुले एउटा समय व्यवस्थापन गर्नुभएको छ, हामीले पनि समय व्यवस्थापन गरौँ। हामीभन्दा धेरै अधिक जिम्मेवारीमा रहँदा रहँदै पनि गुरुले कसरी समय व्यवस्थापन गर्नुभयो, अघि यहाँ विभिन्न गुरुहरूले पनि प्रसङ्ग उठाउनु भएको थियो। जब हामी भित्र इच्छा शक्ति जाहेर हुन्छ, हामी त अफिसमा कार्य गर्दा गर्दै पनि जरोकिलो गर्न सक्छौँ, घरमा भान्सामा काम गर्दा गर्दै पनि जरोकिलो गर्न सक्छौँ, जहाँ पनि गर्न सक्छौँ। हामीलाई 5 सेकेन्ड समय पायो भने पनि हामी जरोकिलोको काम गर्न सक्छौँ, त्यसमा चिन्तन गर्न सक्छौँ। त्यसैले समय छैन भन्ने कुरै होइन। हामी त बाटोमा हिँड्दा हिँड्दै पनि जरोकिलोको कुरा गर्न सक्छौँ। जहाँ पनि एउटा व्यवहारले देखाएर जरोकिलोको बारेमा हामीले काम गर्न सक्छौँ। र यहाँहरूलाई वसन्त पञ्चमी, श्री पञ्चमी अथवा सरस्वती पूजा र जरोकिलो महाअभियानको स्थापना दिवसको उपलक्ष्यमा मेरो व्यक्तिगत तर्फबाट र कतार समूहकै तर्फबाट यहाँहरू सबैको जीवनमा सुख, शान्ति, समृद्धि र उन्नति बनिरहोस् भन्दै मेरा भनाइहरू यहीँ विश्राम दिन चाहन्छु। धन्यवाद, नमस्कार।